पछिल्लो समय नेपाल सहित विश्वका अधिकांश देशहरूमा भइरहेको जलवायु परिवर्तन न्यूनीकरणका लागि लुम्बिनीमा पनि साझा छलफल सुरु भएको छ। छलफलले जलवायुलाई न्यायसँग जोडेर हेर्नुपर्नेमा साझा धारणा निर्माण गरिएको छ। दाङमा भएको जलवायु सम्बन्धी राष्ट्रिय सम्मेलनमा जलवायु न्यायको मुद्दालाई जोरदार रूपमा उठान गरिएको छ। एक रिपोर्ट। जलवायु परिवर्तनको असरले पारेको समस्यालाई निराकरण गर्न समुदाय स्तरमै जलवायु अनुकूलका योजनाहरूलाई अघि बढाउने बारेमा साझा धारणा निर्माण भएको छ। जुन धारणा जलवायु परिवर्तनको बढ्दो जोखिमलाई न्यूनीकरण गर्न र अनुकूलका योजनाहरूलाई समुदाय स्तरमा पुर्याउन जलवायु सुशासनका लागि समन्वयात्मक नीति र अभ्यास, स्थानीयकरण, वित्तीय र न्याय भन्ने मूल नाराका साथ भएको सातौं राष्ट्रिय सम्मेलनमा व्यक्त गरिएको हो। क्लाइमेट डेभलपमेन्ट डायलग लगायत विभिन्न 12वटा सामाजिक संघ संस्थाको सहकार्यमा आयोजित उक्त सम्मेलनमा नीति निर्माता, जनप्रतिनिधि र विज्ञहरूले जलवायु न्याय र सुशासनका विविध पक्षमा गहन छलफल गरेका हुन्। लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले जलवायुको असर र न्यूनीकरण गर्न समुदाय स्तरमा अनुकूलका योजनाहरूलाई विस्तार गर्नुपर्नेमा जोड दिनुभयो।
जलाशय बनाउनु हो भने किसानलाई सिँचाइ पनि हुन्छ, पशु पन्छीलाई रमाउने ठाउँ पनि हुन्छ र जलको स्तर जुन तल गइराखेको छ त्यसलाई पनि पुर्याउँछ।
सम्मेलनमा विभिन्न विषयगत सत्रहरूमा व्यापक छलफल गर्दै नेपालमा पर्याप्त नीति भए तापनि कार्यान्वयन पक्ष कमजोर रहेकाले संघीय, प्रदेश र स्थानीय सरकारबीच प्रभावकारी समन्वय हुनुपर्ने निचोड निकालिएको छ। अब तीन तहकै सरकारले जलवायु परिवर्तनको मुद्दालाई प्राथमिकतामा राखेर कार्यक्रम तथा बजेट तर्जुमा गर्नुपर्नेमा जोड दिएको हो।
जलवायु वित्त वा जलवायु बजेट चाहिँ अलिकति घट्दै गइरहेको पो हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। अब यसमा चाहिँ के हो, यसको विषयमा पनि हामीले छलफल गरेर यसलाई पनि कसरी सुधार गर्न सक्दछौँ, यो कुरा पनि हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
बजेट प्रणालीको सुरुवातले नेपालको न्यून कार्बन र जलवायु मैत्री विकासप्रति प्रतिबद्धता झन स्पष्ट पारेको छ। तर नीति र कार्यान्वयन अभ्यासबीचको खाडल अझै पनि ठूलो चुनौतीको रूपमा रहेको छ।
जलवायु सुशासनको विकेन्द्रीकरण, विपद व्यवस्थापन र नवीन वित्तीय सुरक्षा, जलवायु सहनशीलताका लागि समावेशी दृष्टिकोणबारे सीमान्तकृत समुदायको प्रतिनिधित्व र न्यायको विषयमा छलफल भएको थियो। साथै जलवायुका सवालमा रहेका नीति, नियम र कानूनहरू सही ढंगले कार्यान्वयन गर्न आवश्यकतामाथि पनि जोड दिएको छ। तसर्थ अब तीन तहकै सरकारले जलवायु अनुकूलताका लागि थप जिम्मेवार र गम्भीर बन्न जरुरी रहेको छ। दाङको दिखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।